दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, धेरै समयपछि बिचारी भुन्टी भूपेन्द्रसँग फेरि मिलन भएपछि खुसी भएकी थिइन्, तर दैवको पनि भुन्टीको खुसी स्वीकार्य थिएन होला। त्यही भएर भुन्टी र भूपेन्द्रको जीवनमा फेरि पनि अर्को दुःख थपिएको छ। हो दर्शकवृन्द, कति दिन पनि नबित्दै अहिले भूपेन्द्र र भुन्टी अस्पतालमा पुगेका छन्। भूपेन्द्रलाई सहर जाने क्रममा बीच बाटोमा गुन्डाहरूले मार्ने प्रयास गरेका थिए, तर भुन्टी बीचमा आएपछि उनीहरू भागेका हुन्छन्। भुन्टी र भूपेन्द्रलाई यसरी आक्रमण गरेर उनीहरूलाई अस्पताल लगिएको थियो। भुन्टी र भूपेन्द्र यसरी आक्रमण गरेर उनीहरू अस्पताल गएको कुरा गाउँमा उनको बाबा बालकुमारी अनि भूमिकाले थाहा पाएपछि उनीहरू छक्क परेका हुन्छन् र तुरुन्त सहर जाने तयारी गरेका हुन्छन्। हस्पिटलमा भूपेन्द्रको इलाजको लागि 25,000 लाग्ने भनेर डाक्टरले भनेपछि भुन्टीले डाक्टरलाई भूपेन्द्रलाई जसरी भए पनि इलाज गरिदिनु भनेर बिन्ती गरे पनि उनीहरूले भुन्टीको कुरा सुनेका हुँदैनन्। भुन्टी आफू पनि घाइते भए पनि उनी रातभरि भूपेन्द्रको नजिक बसेर भूपेन्द्रको सेवा गरिरहेकी हुन्छिन्। दर्शकवृन्द, भूपेन्द्रको बाबा गाउँबाट सहर आएका छन् र त्यही बेला भूपेन्द्रको पनि अस्पतालमा होस आएको छ। दर्शकवृन्द, अब के हुन्छ होला त? यो भने थाहा पाउनको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।